अब हामीले हिजो के गरेका थियौँ भन्दाखेरि हिजो हामीले यसरी कन्डिसनहरू लेख्न सिकेका थियौँ है। कन्डिसनमा यो अपरेटरहरू हुन्छ, less than, greater than, equal to यताउता यो अपरेटरहरू युज गर्ने र यो अपरेटरहरू युज गरेर हामीले यसरी यहाँ ट्रु फल्स निकाल्ने कन्डिसनबाट सिकेका थियौँ। अब जस्तै पास हुँदाखेरि ट्रु आउने, फल्स हुँदाखेरि फेल आउने, सरी हामीले बनाएका थियौँ। ल अब ठिक छ त। अब आज हामी के गर्छौँ भन्दाखेरि अब रिजल्ट बनाउँदैछौँ अरे मानौँ हामीले। अब रिजल्ट बनाउँदा यसरी अब यो पास फेल ट्रु फल्स लेखेर आउँदैन, हामीले पास फेल लेख्नुपर्छ। सो आज चाहिँ हामी एउटा कम्प्लिट पुरै रिजल्ट नै बनाउन सिक्नेछौँ। र अब रिजल्ट बनाउँदा सुरुमा म के गर्छु, सुरुमा म जस्तै एउटा सब्जेक्टमा मात्र देखाइहाल्छु। जस्तै मानौँ म इङ्ग्लिस मात्र छ अरे मसँग, इङ्ग्लिसको मात्र मैले के गर्नुपर्ने छ अरे, रिजल्ट निकाल्नुपर्ने छ अरे। मैले के गरिदिन्छु, ऱ्यान्डम अब नम्बरहरू जेनेरेट गरिदिन्छु ऱ्यान्डम बिट्विनबाट। साँच्चीकैमा रिजल्ट बनाउँदा त हामीले आफै हाल्नुपर्छ, तर यहाँ अब ट्राई गर्नको लागि हामी यसरी ऱ्यान्डम नम्बर जेनेरेट गर्न सक्छौँ। बटम र टप बनाएको छ, बटममा मैले 0 हालेँ, कमा दिएँ, टपमा मैले 100 हालेँ, मैले गरेँ। अब यसरी 76 भनेर आयो, तलसम्म तानिदियो भने सबैमा आयो। अब कन्डिसन मैले लाउन हिजो सिकाएको छु। कन्डिसन लाउन हामीले के सिक्यौँ भन्दाखेरि जस्तै मानौ पास मार्क्स 40 छ भने म के भन्न सक्छु, यहाँ गएर मानौ ल पास अर फेल म निकाल्नको लागि म पास छ भने चाहिँ ट्रु हुने बनाउँछु अरे। सो पास हुने कन्डिसन के हो, is equals to यहाँ भएको नम्बर यदि ठुलो छ 40 भन्दा पनि यो मान्छे पास हो। अब ठुलो छ भने ट्रु आउँछ, छैन भने फल्स आउँछ। यो कुरा त हामीले बुझ्यो है। तलसम्म तान्यो भने अब सबैमा जहाँ जहाँ 40 भन्दा ठुलो छ त्यहाँ त्यहाँ ट्रु आयो, अरू ठाउँमा फल्स आयो। ल यो कुरा पनि बुझ्यो। अब यो बुझेपछि अब हामीले पास छ कि फेल छ भनेर रिजल्ट लेख्नको लागि त्यसको लागि चाहिँ अझै अर्को एउटा फङ्सन युज गर्नुपर्छ, जुन चाहिँ हो if function भन्छौँ हामी। अब यो इफ फङ्सनभित्र के लेख्नुपर्छ, सुरुमा कन्डिसन लेख्नुपर्छ र कन्डिसन पछि के लेख्नुपर्छ, भ्यालु if true भन्छ। यो कन्डिसन ट्रु भयो भने चाहिँ के गर्ने भन्ने कुरा भ्यालु if ट्रुमा लेख्नु पर्यो। र त्यसपछि अर्को के हुन्छ, भ्यालु if false भन्ने हुन्छ। कन्डिसन फल्स भयो भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ भ्यालु if फल्समा हामीले लेख्नुपर्ने हुन्छ। जस्तै म के भन्छु भन्दाखेरि जस्तै मानौ ल ओके म यहीँ गरेर देखाएँ ल, is equals to if गरेँ मैले सुरुमा। अब लोजिकल टेस्ट भनौँ, लोजिकल टेस्ट भनेको हाम्रो कन्डिसन भने मैले कन्डिसन म के भन्छु, यहाँ भएको मार्क्स ठुलो छ 40 भन्दा, कन्डिसन यो कन्डिसन हाम्रो के छ, मार्क्स 40 भन्दा ठुलो हुनुपर्छ, ठिक छ। अब भ्यालु if true, ट्रुको मतलब छ भने यदि मार्क्स 40 भन्दा ठुलो छ भने चाहिँ के गर्ने त, मार्क्स 40 भन्दा ठुलो छ भने त त्यो मान्छे पास हो, त्यो मान्छेले पास हो भन्नु पर्यो। त्यसको लागि अब पास लेख्नु पर्यो। अब यत्तिकै पास लेखेर हुँदैन, यहाँनिर यो लेख्न सुरुमा हामीले यसरी सेमी कलन दिनुपर्छ, सरी सेमी कलन होइन, माथिको इन्भर्टेड कलन दिनुपर्छ। कलन दिएपछि मैले यहाँ के भने पास हो भने, ठिक छ। यति भनेपछि भ्यालु if ट्रुमा पास लेखेर आउँछ है। अब कमा दिएँ मैले, कमा दिएँ, यहाँ पनि कमा दिएको छ, कमा चाहिँ भ्यालु if false भनेको छ। यो कन्डिसन फल्स भयो भने चाहिँ के गर्ने, कन्डिसनले के भन्यो, 40 भन्दा बेसी हुनुपर्छ भनौँ। अब 40 भन्दा बेसी भएन भने चाहिँ के गर्ने त, भएन भने के 40 भन्दा बेसी कसैले ल्याएन भने के हो, त्यो मान्छे फेल हो। भनेपछि यहाँ पनि अब फेल लेख्नु पऱ्यो, फेल लेख्न त्यही कलन दियो, फेल लेख्यो, ब्राकेट बन्द गर्यो। यति गरेपछि हाम्रो रिजल्ट अब पास भनेर आयो। मैले तलसम्म तान्दै जान्छु, जहाँ जहाँ हाम्रो कन्डिसन ट्रु हुन्छ त्यहाँ त्यहाँ पास भएर आउँछ, जहाँ कन्डिसन फल्स हुन्छ त्यहाँ फेल भएर आउँछ। I hope यो बुझिन्छ ल। म एकचोटि फेरि पनि गरेर देखाउँछु ल। कसो गऱ्यो भन्दाखेरि यदि हाम्रो मैले इफ लगाएँ, कन्डिसन के छ, यो भ्याल्यु ठुलो छ 40 भन्दा भन्ने मैले कन्डिसन भने, 40 भन्दा ठुलो हुनुपर्छ भने मैले, ठिक छ। अब छ भने के गर्ने, 40 भन्दा ठुलो छ भने के हुन्छ, कोही मान्छे छ अरे राम भन्ने मान्छे अरे, उसले 40मा पास थियो अरे, 45 ल्यायो अरे, 40 भन्दा ठुलो आयो छ भने यो छ भनेपछि यो मान्छे पास हुने भयो। भनेपछि भ्यालु if ट्रुमा यो दिएर मैले पास लेखेँ, अब कमा दिएँ। अब फल्स, फल्स भनेको छैन अरे, पास 40मा पास हुनुपर्ने उसले 30 ल्यायो अरे, त्यो मान्छे के भयो, फेल भयो। यसरी लेखेपछि अब हाम्रो पास भनेर आउँछ। ल अब म उल्टो तरिकाले पनि गर्न सकिन्छ। जस्तै मैले के भने यहाँनिर हेऱ्यौँ भने 40 भन्दा ठुलो छ भने, 40 भन्दा सानो छ वाला कन्डिसन पनि लाउन मिल्छ। Is equals to if भने म के भन्छु, यहाँ भएको मार्क्स 40 भन्दा सानो छ अरे, ठिक छ। कन्डिसनले के हेऱ्यो, मार्क्स सानो छ भन्ने कुरा हेऱ्यो। अब मार्क्स सानो छ भने ट्रुको मतलब हुनु, सानो हुनु, ठिक छ। मार्क्स 40 भन्दा सानो छ भने के हुन्छ, छ भने मान्छे फेल हुन्छ। 40 भन्दा सानो छ भन्दैछौँ हामी, छ भने ट्रु हुँदा फेल भयो। अब छैन भने चाहिँ के भयो, यो मान्छे अब चाहिँ पास भयो। अब यसरी हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ, ठ्याक्कै एउटै रिजल्ट आउँछ यहाँबाट नि। ल पास हुँदा पास, फेल फेल भइगयो, अरूमा यहाँ पास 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 आइगयो, सबैमा फेल पास त्यसरी हुँदै जान्छ। ल यो पनि क्लियर छ होला है। अब यो भयो, यति भएपछि हामी एउटा सब्जेक्ट मात्रै निकाल्न सक्ने भयो। अब जस्तै ल यहीमा म अरू एक दुईवटा कुराहरू गराउँछु। जस्तै मानौँ अब यो मार्क्स त यसरी यो कन्डिसन लगाएर हेर्न सक्यो। हामीले हिजो अरू के के कन्डिसनहरू लेख्न सिकाएको थियौँ, सबै कन्डिसनमा अब यो लाउन सक्यो। जस्तै म ल जेन्डर छ अरे, जेन्डरमा कोही मेल छ अरे, कोही फिमेल छ अरे, कोही फिमेल छ अरे, male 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 male, female female female, यसरी मैले एम र एफले अहिले छुट्याएको छु अरे हाम्रो जेन्डरलाई है। अब मैले के हो, बोय हो कि गर्ल हो भनेर लेख्नु पऱ्यो अरे। मेल छ भने बोय लेख्नु पऱ्यो अरे, फिमेल छ भने गर्ल लेख्नु पऱ्यो अरे। इक्वल्स टु if गर्छु म। टेस्ट के हो हाम्रो, यहाँको भ्यालु यदि एमसँग बराबर छ भने यसलाई म के लेख्छु, छ भने बोय लेख्छु। हेरौँ है, कन्डिसनले के भन्यो, यहाँको भ्यालु एमसँग बराबर छ भनौँ है। अब ट्रु हुँदाखेरि, ट्रु हुँदाको मतलब त्यो एमसँग बराबर हुँदाखेरि के गर्ने, बोय लेख्ने, ठिक छ। अब यदि छैन भने, एमसँग बराबर छैन भने चाहिँ के लेख्ने, यसलाई हामीले, मैले यहाँ गर्ल लेख्ने भने अरे। अब यति गरेपछि जहाँ जहाँ एम छ त्यहाँ त्यहाँ बोय भएर आउँछ र जहाँ जहाँ एम छैन त्यहाँ त के हुन्छ, यसरी गर्ल भएर आउँछ है। फेरि मानौँ मैले अब यहाँ ए लेखेँ भने पनि गर्लै आउँछ है। एमको ठाउँमा अब मैले के लेखेँ, आर लेखेँ भने पनि गर्लै आउँछ। किन, कन्डिसनमा के भनेको छ एकचोटि हेरौँ। एम छ भने बोय, एम छैन भने गर्ल, एम छैन भने अरू जे हुँदा पनि भयो, हामीलाई त्यसले फरक परेन। यो कुरा भयो। ल I hope यति त क्लियर भयो होला। र अब यो पछि म के भन्छु भन्दाखेरि अहिले अब अरू कुराहरू पनि छ, अरू तरिका पनि छ यसमा हामीले गर्न सकिने। ठिक छ, म अझै एक दुईवटा गराउँछु, अझै एक दुईवटा इक्जाम्पलै गरौँ यसको। जस्तै मानौँ हामीसँग के छ अरे भन्दाखेरि ल आइटम्स छ अरे। आइटममा जस्तै मानौँ मसँग एप्पल छ अरे, बल छ अरे, मानौँ ओरेन्ज छ अरे, बल नभन्नु सब फ्रुट्स राखौँ न, ग्रेप्स छ अरे। ल यी तिनवटा मसँग छ अरे र प्राइस म छ अरे मसँग। म प्राइस ऱ्यान्डम बिट्विनबाट हालिदिन्छु, 1 1 2 3 100देखि 500सम्मको मैले यसरी प्राइसहरू हालेँ अरे। अब म के भन्छु भन्दाखेरि म कन्डिसन लाउँछु। अब कन्डिसन म के लाउँछु भन्दाखेरि कुनै पनि सामान यदि 250 भन्दा ठुलो छ भने त्यसमा के हुनु पर्यो अरे, 10% त्यसको डिस्काउन्ट, त्यसमा 10% डिस्काउन्ट हुन्छ अरे। 250 भन्दा ठुलो छ भने, 250 भन्दा ठुलो छैन भने त्यसमा 5% डिस्काउन्ट हुन्छ अरे। ठिक छ, यो गर्नु पऱ्यो। 250 रुपिसभन्दा बेसी छ भने 10% डिस्काउन्ट, छैन भने 5% डिस्काउन्ट। ल म इजिकल्स टु if भने, if bracket खोलेँ। अब टेस्ट लोजिकल कन्डिसन, कन्डिसन के हो हाम्रो, यो प्राइस चाहिँ ठुलो छ 250 भन्दा भन्ने हाम्रो के भयो, कन्डिसन भयो है। कन्डिसन बुझ्नु भएको छैन भने अगाडिको भिडियोमा एकचोटि हेरेर मजाले कन्डिसनहरू कसरी लेखिन्छ त्यो सिक्नुपर्छ, अनि मात्रै बुझिन्छ। सो ल कन्डिसन के भनौँ, यो यहाँ जे छ त्यो 250 भन्दा ठुलो छ भनेर भनौँ यसले। अब छ भने के हुन्छ अरे, छ भने 10% डिस्काउन्ट हुन्छ अरे। अब 10% डिस्काउन्ट लाउन मैले अगाडि नै सायद त्यो रिजल्ट बनाउन सुरुमै सिकाउँदाखेरि त्यहाँ पर्सेन्टेज निकाल्न सिकाएको थिएँ। पर्सेन्ट निकाल्न के गर्न सकिन्छ, म यो इन्टु अब यसको 10% निकाल्नको लागि इन्टु 10% गरेँ भने यसको 10% कति हुन्छ आइहाल्छ। ठिक छ, बुझ्यो। जस्तै ल म यो कम्प्लिट गर्छु अनि त्यसपछि म फेरि देखाइदिन्छु। ल इन्टु 10% भयो, के अरे 250 भन्दा ठुलो छ भने 10%, छैन भने फेरि यहाँ आएँ यो इन्टु 5% भने मैले। ठिक छ, 250 भन्दा ठुलो छ भने आयो 10%, छैन भने 5% आयो। ल 12.2 यसको के आयो हाम्रो 5% आयो, यसको 12.244 को 5% भनेको यति हुँदो रहेछ। जस्तै बुझ्नको लागि म के गर्छु, ल 100 हाल्यो भने 100को 5% भनेको 5 ठ्याक्कै आयो। मानौँ मैले अब 1000 हालेँ भने 1000को 10% आउँछ, 100 रुपियाँ आउने भयो यहाँनिर यसरी।
अब एउटामा बनाएर सर तल तान्यो भने भइहाल्छ। अनि यो पर्सेन्ट निकाल्ने कुरा यहाँबाट बुझिएन भने के गर्न सकिन्छ, जस्तै मसँग के छ अरे 4400 रुपियाँ मैले कोहीबाट लोन लिएको छु अरे मानौँ है, लोन लिएको छु अरे, र मैले उसको मासिक ल महिनामा कति तिर्नुपर्छ अरे रेट, मैले उसको ब्याज कति तिर्नु पर्यो अरे भन्दाखेरि मैले उसलाई 16% ब्याज तिर्नुपर्ने छ अरे है, 16 भने मैले। अब एक महिनामा मैले कति तिर्नुपर्ने रहेछ निकाल्नको लागि म के गर्न सक्छु, is equals to 4400 into 16% गरेँ भने के हुन्छ, 4400 इन्टु 16% गरेँ भने यसले के आउँछ 704, यति रुपियाँ चाहिँ मेरो ब्याज हुने रहेछ भनेर उसले यसरी निकाल्यो। ठिक छ, बुझिन्छ? कति एमाउन्टको कति पर्सेन्ट यसरी गुणा गरेपछि पर्सेन्ट हालेर आइ नै हाल्छ। यहाँ पनि त्यही गरेँ, यहाँ के गरेँ मैले यो D21 भनेको यसको 10%ले यसरी गुणा गरेँ भइगयो। ठिक छ, यो पनि गर्न सकियो। र त्यसपछि अब यो पनि गर्न सकेपछि अब हामी अरू के गर्न सक्छौँ होला भन्दाखेरि ल इफमा कन्डिसन लगाउने पनि गऱ्यौँ हामीले, ल 10% र यो पनि भयो। अब जस्तै ल अझै अर्को एउटा पनि म देखाउँछु, जस्तै कोही मान्छेहरूको एज छ अरे हामीसँग, ऱ्यान्डम बिट्विनबाट म के गर्छु, ल 5देखि हामीसँग मानौँ 90 वर्षसम्मका मान्छेहरू छन् अरे यसरी। र अब यी मान्छेहरूले भोट गर्न पाउँछन् कि पाउँदैनन् भनेर हेर्नुपर्ने छ अरे, भोटर not भन्ने मैले। यदि 18 वर्षभन्दा ठुलो छन् भने उनीहरूले भोट गर्न पाउँछन् अरे, मानौँ 18भन्दा ठुलो छ भने पायो अरे, नत्र पाएन अरे। ठिक छ, अब म के गर्छु त्यो लाउन is equals to if bracket खोले कन्डिसन लेख्नु पऱ्यो। कन्डिसन के हो, यहाँ भएको मान्छे अथवा यहाँ भएको एज ठुलो हुनु पऱ्यो 18 भन्दा, र कमा दिएँ। अब 18 भन्दा ठुलो छ भने के गर्ने है, 18 भन्दा ठुलो छ भने भोट गर्न पाउँछ। मैले यो ओपन गरेँ र can vote गरेँ, भोट गर्न पायो, कमा दिएँ। अब 18 भन्दा ठुलो छैन भने चाहिँ के गर्न पायो, के हुने भयो, क्यानट, अथवा मैले नट भनेर सिधै नट, उसले पाएन अरे। यहाँ पनि मैले भोट मात्र लेख्थेँ किनदेखि, ल 18 भन्दा ठुलो छ भने पायो, छैन भने पाएन। इन्टर गरेँ, भोट यसले पायो, तलसम्म आएँ। अब यहाँ 11 वर्षको छ, यसले पाएन। जस्तै म यसलाई मानौँ मैले 4 वर्ष पारेँ भने 4 वर्षकोले पाएन, तर 33 वर्षकोले पायो। यसरी हामीले यो पनि बनाउन सक्यो। ल अब यो पनि भएपछि हामीहरू के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर ठिक छ, ल आज यो च्याप्टरमा चाहिँ यति नै राखौँ त, म अर्को भिडियो पनि बनाउँछु, अर्को भिडियोमा म अरू सिकाउँछु। आजको दिन चाहिँ यही if condition लगाएर मजाले प्र्याक्टिस गर्नु होला तपाईँहरूले। If condition लगाउनु, इफ कन्डिसनबाट यो सबै मैले यहाँ गरेँ जति एउटा यो पास फेल निकाल्ने यो हामीले चाहिरहेको छ, यो त भइ नै गयो। अब यसमा अझै अरू थप्दै थप्दै म पनि सिकाउँदै जान्छु। यो जेन्डरवाला यो पनि ट्राई गर्नु। त्यसपछि तपाईँहरूले यो अब डिस्काउन्ट निकाल्ने भने नि मैले 10% 20%ले त्यो डिस्काउन्ट निकाल्ने पनि गर्नु, र यो भोट गर्न पाउँछ पाउँदैन यो वाला पनि गर्नु। यो गरेपछि म अर्को भिडियो हाल्छु। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई त्यो हाम्रो रिजल्ट नै निकाल्न सिकाउँछु। यसमा मैले रिजल्ट निकाल्न सिकाइनँ, यसमा चाहिँ मैले कन्डिसन लगाउन मात्र सिकाएँ।